गुल्मी जिल्लाको रुरु गाउँपालिका रिणीमा आईटिएफ तेक्वान्दो डोजाङ गुल्मीको आयोजनामा सम्पन्न भएको प्रथम आईटिएफ तेक्वान्दो प्रतियोगितामा गुल्मी जिल्ला 6 स्वर्णसहित च्याम्पियन बनेको छ। 16 स्वर्ण, 16 रजत र 32 काँस्यका लागि प्रदेश नम्बर 4 र 5 का 17 जिल्लाका 225 जना खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा महिलातर्फ गुल्मीकी सिमरन रसाइली उत्कृष्ट महिला खेलाडी हुँदा पुरुषतर्फ पाल्पाका विधान राई उत्कृष्ट खेलाडी बने। प्रतियोगितालाई शुक्रबार प्रदेश नम्बर 5 का विशेष अधिकार समिति सभापति कमलराज श्रेष्ठले उद्घाटन गर्नुभएको हो। प्रतियोगिता रुरु गाउँपालिकाको विशेष सहयोग, छिमेकी गाउँपालिका, सत्यवती गाउँपालिका र रुरु गाउँपालिकाको वडा नम्बर 1 को पनि सहयोग रहेको प्रथम आईटिएफ तेक्वान्दो प्रतियोगिताका संयोजक विकल पौडेलले बताउनु भएको छ। प्रतियोगिताको समापन कार्यक्रममा गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलको उपस्थितिमा शनिबार एक समारोहका साथ सम्पन्न भएको थियो। प्रतियोगिताको समापन गर्दै अध्यक्ष विकल पौडेलले यो प्रतियोगिताले तेक्वान्दो खेलाडीको आत्मविश्वास बढेको बताउनुभयो। गुल्मीको तेक्वान्दो जगत अब थप उचाइमा पुग्ने उहाँले विश्वास पनि व्यक्त गर्नुभएको छ। कुन जिल्लाले कति पदक हात पारे त? पाल्पाले 4 स्वर्ण, कास्कीले 1 स्वर्ण, बाँकेले 1 स्वर्ण, कपिलवस्तुले 1 स्वर्ण, नवलपरासीले 1 स्वर्ण, बागलुङले 1 स्वर्ण र स्याङ्जाले 1 स्वर्ण जितेका छन्। स्वर्ण पदक जित्न सफल महिलातर्फ 15देखि 20 केजी उमेरमा निलिमा मगर पाल्पा, 21देखि 25 केजी समूहमा ग्रीष्मा पन्त आयोजक, 26देखि 30 केजी समूहमा निरुत थापा छेत्री आयोजक, 31देखि 35 केजी समूहमा अंशु गुरुङ कपिलवस्तु, 36देखि 40 केजी समूहमा सिमरन रजाली आयोजक, 41देखि 45 केजी समूहमा मुना दिशा पाल्पा, 46देखि 50 केजी समूहमा पूजा रजाली आयोजक र 51देखि 55 केजी समूहमा सृष्टि बगाले आयोजक रहेका छन्। यस्तै पुरुषतर्फ 15देखि 20 केजी समूहमा आशिष ओली बाँके, 21देखि 25 केजी समूहमा अनुराग कुमार चौधरी कास्की, 26देखि 30 केजी समूहमा विशेष गुरुङ नवलपरासी, 31देखि 35 केजी समूहमा राज थापा स्याङ्जा, 36देखि 40 केजी समूहमा अर्जुन गैरे पाल्पा, 41देखि 45 केजी समूहमा भुवन श्रेष्ठ आयोजक, 46देखि 50 केजी समूहमा श्री प्रसाद बुढामगर बागलुङ र 51देखि 55 केजी समूहमा विधान राई पाल्पा रहेका छन्। उत्कृष्ट खेलाडीलाई ट्रफी प्रदान गरिएको छ भने विजेता सबैलाई मेडल र प्रमाणपत्र प्रदान गरिएको छ।